हेलो, कोरोना भाइरसले गर्दाखेरि अहिलेको अवस्था एकदम नाजुक छ। विश्व नै त्रासले भरिपूर्ण छ र आज नेपालमा पनि लकडाउनको तेस्रो दिन एकदम सबैतिर त्रास छाएको छ। तर पनि सम्पूर्ण मित्रहरूलाई, नेपाल अनि विदेशमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई तपाईँहरूलाई म के भन्न चाहन्छु भने कृपया तपाईँहरू पनि गभर्मेन्टले लगाएको रुल्समा बस्नुहोला, पालना गर्नुहोला। जस्तै कि म अहिले घरमै बसेर यो भिडियो बनाइरहेको छु, तपाईँहरू पनि घरमै बसेर सुरक्षित हुनुहोला र यदि तपाईँ सुरक्षित हुनुभयो भने तपाईँले अरूलाई पनि सुरक्षित बनाउनुहुन्छ। किनकि एकजनामा भाइरस पसिसक्यो भने अर्कोलाई पनि त्यसले असर गर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू आफू पनि सुरक्षित हुनुहोस् र अरूलाई पनि सुरक्षित बनाउनुहोस्। यदि आफूले सुरक्षा अपनाएन भने भोलि अरू नराम्रो भयावह स्थिति आउन सक्छ। एकजनाबाट अर्कोजनामा ट्रान्सफर हुन सक्छ भाइरस। किनभने हामीले योभन्दा अगाडिका सञ्चार माध्यमहरूबाट पनि धेरैपल्ट हामीले देखिसक्यौँ। अहिलेको अपडेट अनुसार इटाली, फ्रान्स र अहिले अमेरिका पनि एकदम त्रसित भइरहेको अवस्था छ। तपाईँहरू आफै सम्झिनुहोस्, त्यस्तो राम्रो राम्रो सम्पन्न देशको ठाउँमा पनि, स्वास्थ्य सुविधा राम्रो भएको ठाउँमा पनि विभिन्न मान्छेहरूले ज्यान गुमाइसक्नु भएको छ भने हाम्रो जस्तो गरिब मुलुकको मान्छेहरूलाई त्यो सब सुविधा नभइरहेको अवस्थामा, स्वास्थ्य सेवाको सुविधा नभइरहेको अवस्थामा झनै एकदम डेन्जर हुनसक्छ, भयावह स्थिति आउन सक्छ। तसर्थ तपाईँहरू सबैजना, हामी सबैजनाले यदि एउटा सचेत नागरिकको हिसाबले सोच्यौँ भने र हामीले घरमै बसेर केही सरकारले भनेका रुल्स र रेगुलेसनहरूलाई फलो गरिदियौँ भने पक्कै पनि हामी यो कोरोना भाइरसलाई जित्नेछौँ र सरकारले पनि आफ्नो ठाउँमा कदम चालिरहेकै छ। साथै सम्पूर्ण महानुभावहरू जो चाहिँ हाम्रो लकडाउनलाई उल्लङ्घन गरेर बेला बेलामा बजार, हाट बजारतिर चाहिँ निस्किदिनुहुन्छ बिना कुनै काम, उहाँहरूलाई चाहिँ थोरै म सजेस्ट गर्न चाहन्छु। किनभने तपाईँहरू बिना काम त्यतिकै डुल्न निस्किदिनुहुन्छ र तपाईँहरूले गर्दाखेरि विभिन्न मिडियाहरूमा चाहिँ प्रहरीहरूले कुट्दै लखेट्दै गरेको हामी भिडियोहरू हेर्न सक्छौँ, देखिरहेछौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू हिँडिदिनुहुन्छ र यदि अरू कसैलाई साँच्चै नै समस्या पऱ्यो र हामीले निस्किनु पऱ्यो भने चाहिँ प्रहरीहरूले कडाइ गरिराख्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यथार्थमा जसलाई चाहिँ समस्या परेको हुन्छ र आवश्यकता भइरहेको हुन्छ उहाँहरूले चाहिँ त्यो सुविधा पाइराख्नुहुन्न, अथवा उहाँहरूलाई पनि जसलाई आवश्यक परिरहेको हुन्छ, समस्या परिरहेको हुन्छ, उहाँहरूलाई पनि प्रहरीहरूले कडाइ गरिराख्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरूले थोरै सचेत भएर लापरवाही गरिदिनु भएन भने चाहिँ हामी सबैको लागि राम्रो हुने थियो। तपाईँहरू पनि सचेत हुनुहोस्, अरूलाई पनि सचेत बनाउनुहोस्। भरिसके एकअर्काको सम्पर्क नआउनुहोस्। घरमै बसेर पनि तपाईँले आफ्नै व्यवहारका कामहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरू आफू पनि सुरक्षित हुनुहोस् र अरूलाई पनि सुरक्षित बनाउनुहोस्। यदि तपाईँ आफू सुरक्षित हुनुभयो भने अरू पनि सुरक्षित हुनुहुन्छ भन्ने सोच्नुपर्छ। त्यो कारणले गर्दाखेरि सर्वप्रथम आफूबाट लागू गर्नुहोस्। तपाईँहरू सुरक्षित भएर घरमै बस्नुहोस्। सञ्चार माध्यमबाट आउने न्युजहरूलाई फलोअप गर्नुहोस्, हेर्नुहोस्, किनभने त्यो आवश्यक छ। कहाँ के घटना घटिरहेको छ, त्यसले कसरीसम्म हामीलाई असर गर्न सक्छ, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। किनभने अहिले इटाली अनि फ्रान्स अनि अमेरिका होइन, अनि अघिल्लो अवस्थामा चिनको जुन समस्याहरू छ, अहिले गएर इन्डियामा पनि एउटा त्रासको, हाम्रो नजिकैको जुन देश एउटा छिमेकी देश इन्डिया छ, त्यसमा पनि एउटा त्रास आइरहेको छ, किनकि मृत्युदर बढिरहेको छ, यसले समस्या ल्याइरहेको छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरूलाई, नेपाली विदेशमा बस्नुहुने इष्टमित्र साथीभाइहरूलाई चाहिँ तपाईँहरू थोरै अलिकति सचेत भइदिनु भयो भने त्यसले चाहिँ हामी र हामी सबैलाई राम्रो गर्छ। त्यो सोचिदिनु होला, विचार गरिदिनु होला। यति भन्दै म अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।